अनि यो आकाश नै भ्ल्याट्टै झर्ने हो कि यहीँ माथि ब्ल्याङ्गै झऱ्यो भने त सिद्धिने हो कि जस्तो लाग्थ्यो, कस्तो डर लाग्थ्यो यार। तर मेरो भिडियो त्यत्रो भाइरल पनि छैन, कसैले पनि हेर्दैन, त्यही भएर जोगिन्छ नि त। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम छु। आज नि म त्यहीँ आइपुगेँ भ्यू पोइन्टमा। मेरो भ्यू पोइन्ट होइन, यसलाई त के भन्नु अब त, बाँदर पोइन्ट पो भन्नु पऱ्यो, बाँदर पोइन्ट पो। बाँदर हेर्न आयो नि त म, अनि आइपुगेँ यार आज नि। अघिसम्म चर्को घाम लागेको थियो, अहिले चाहिँ अलिकति साइडमा छ क्या। मैले भिडियो सुरु गरेँ भन्ने थाहा भयो क्या अरे। अब त दामी देखेछ भ्यू पनि, हेर्न। म त एडिटिङ हान्दा हान्दा गरेँ, अब जान लाग्यो यार, फेरि घाँस काट्न जानु पर्ने रे। उयो त पर खोइ कहाँनिर घाँस काट्न जानु चाहिँ। म चाहिँ नि अहिले चाहिँ आरु चाख्न आएको कि, आरु कम्ता फलेको छैन यार हाम्रो। तपाईँहरू नै आउनु होला खानलाई, आउन सक्नुहुनेछ। ओए, यो त पाकेछ कि हो यार, यहाँ हेर त, के देखेन कि यो सर्लक्क फुटेछ नि। उतातिर नि छ आरु, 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 आरु। यो पनि आरुको झुप्पो। यहाँ झन् कति छ, त्यहाँ नि कति छ। तपाईँहरू आयो भने सबजनालाई एक एक जाँदा पुग्छ यार। अहिले मेरो जति पनि सब्सक्राइबर छ नि, त्यहाँ सबजनालाई पुग्छ तपाईँहरू। कस्तो रहेछ चाखेर चाहिँ ल म। खाने बेला भएछ अब। अब एक हप्तापछि मजाले पाक्छ। त्यतिखेर मेरो गाउँ आउनु होला घुम्नलाई, अनि टिप्दिइहाल्छु नि मस्तले। ओइ, कत्रो यार यो त, यहाँको चाहिँ पाकेछ हौ। म्याकुरी पानी नझर्ने यार, यो शीतके पानी भन्दा नि। हेर्न, यत्रो यत्रो भएछ यार। अम्बो, यो त स्वाद परेको नि। अब त अरूले थाहा पायो भने त सब सिधै जान्छ। यस्तो गर्ने अनि सुटुक्क आफै मात्रै खाने, अनि मम्मीले पनि लगाइदिने, चुपचाप खाइदिने। नत्र हुन त फेरि अरूले भिडियो हेरेर आयो भने त सिधैहाल्छ नि यार। बिजोग बनाउँछ त। होस्, तर मेरो भिडियो त्यत्रो भाइरल पनि छैन, कसैले पनि हेर्दैन, त्यही भएर जोगिन्छ नि त। ए, भिडियो नचल्नुको फाइदा यो पो रहेछ यार। जस्तै यो मकै देखा, अब सबजना हेरेर गाउँभरिबाट हेरेर त अब यस्तो त मकै रहेछ भनेर आउँथ्यो होला। भिडियो नहेर्छु त लामोको आउनु होइन, तिनीहरू थाहा भयो आउनु, त्यो चाहिँ मजा आउने भयो। यहाँ पहिला मान्छे मान्छे हुन्थ्यो यार, अहिले कोही छैन। दामी भएछ यार, अरू त खाएर खुब मजा आउने भएछ क्या। ए, त्यहाँ परको सल्लाह पो काट्यो के अरे, सल्लाह थियो कि त्यहाँनिर सुकिसकेको थियो, त्यो काठै दाउरा मात्रै हुने खालको थियो, भित्र चाहिँ कुहिएको थिएन होला कि, त्यो बाहिर मात्रै सुकेको थियो होला। अनि त्यो पटासटा काट्नु लाग्यो होला। यो त धोएर खाइहालौँ न, यो धुनु पनि पर्दैन क्या, हाम्रो गाउँको त अर्ग्यानिक हो लामो, के धुनु त नि, न केही विषादी न केही न केही, अनि चिजै खतरा खालको त। हेर्न अब सर्लक्क यति पखालिदियो होइन, यति पखालिसकेपछि सिधै मुखमा हो क्या, कम दामी छ त। ओ। त्यहाँको मुख रसाउला लामो। के गर्नु त मैले? खाने म, मुख रसाउने तपाईँहरूको ठिकै छ। मकै पो कहिले धुवाल्ने हो? हुन त एउटा त पहेँलो छैन कि धुवाल्नु बेकारमा। हेर्नु, यतातिर त दामी भइसक्यो नि। अझ यो एउटा मिनट हरियो बनिसक्यो यार। यसलाई कहाँ? अस्ति चाहिँ यो अमिलो अमिलो थियो नि त, झन् त्योभन्दा पहिला त तितो थियो, अहिले त दामी भएछ त। गाउँमा यस्तै फलफुलहरू खानु पाउँदा दामी मजा आउने हो नि। अझ स्याउ पनि फल्नु पर्थ्यो क्या, अस्ति एउटा फलेछ, देखि भेटेछ कि केटाहरूले, बाबुहरूले, केटाहरूले भन्दा नि यत्रो सानो रहेछ, लिएर गएको रहेछ, हामीले चार भाग फ्याक्ल्याक्क पारेर खाइदिएको थियो। त्यो त स्याउ खाए जस्तो मजा आएन।
टर्रो टर्रो रहेछ क्या, त्यो मुखको स्वादै बिगार्ने खालको रहेछ यार, कस्तो खालको भन्ने त्यसलाई। मेरो चाहिँ कामै यस्तै हो नि। यो बाँदर आउँछ कि यो मकैहरू चिर्पै पार्छ नि त बाँदरले, अनि त्यसको चाहिँ मैले केयर गर्नुपर्ने हुन्छ। यो मकैको केयर नि, बाँदरको त लामो यत्रोको केयर गर्नु, यो मकै केयर गरेर बस्ने, यस्तो ढल्किने केले घोच्यो यार। यो मकै केयर गर्ने त भन्यो होइन, तर यो मकै केयर गर्ने भन्दा भन्दै पनि अस्ति नै म बेटा र म थिएँ क्या, अनि हामी दुई भाइ ट्याक्क लाएर खाजा खाएर बसिरहेको थियो। अनि झ्याउ लगाएर तलतिर जाने, अनि झ्याउ लगाएर बस्दा बस्दा गर्दाखेरि बाँदर आएर दुई गरेर चिरिप्पै लादलुदै खाइदिएछ क्या, छाँट्दैछ त्यो चलाप चिरिप नै त होइन कि छाँटेछ क्या, सर्लक्क छाँट्दैछ। ठुल्ठुलो घाउ खालको चाहिँ चिरिप्पै पार्दैछ, अनि सानो सानो घाउ खालको चाहिँ ठ्याक्क राख्दैछ, चलेछ क्या। त्यस्तो भएछ, यस्तै यस्तै भइरहेछ। डाँडै आँटी डाँट कालो भइरहेछ। पहिला मैले ब्रस नगरेको क्या, म सानो हुँदाखेरि मैले ब्रसै गरिनँ नि त। सानो हुँदाखेरि भन्दा पनि 6-7 वर्षमै मैले ब्रस गरिनँ, कहिल्यै गरिनँ। अब ब्रस भन्ने थाहा थिएन हाम्रो गाउँमा के हो के हो। अनि दाँत हेर्न कालो, अझ पछि पछि पनि मलाई झ्याउ लाग्थ्यो। अहिले चाहिँ म गर्छु, डेली गर्छु। दाँत झरेर त म त फेरि 24 घन्टा घोटे घोटे गर्छु भनेर भने जस्तो भएछ त। त्यसो होइन, मेरो दाँतले चाहिँ अलिकति दुःख दियो क्या अहिले चाहिँ। यो हेर्न, यो हिलेकै छैन यतापट्टि। यहाँ माथि कुहिरो कस्तो दामी देखेको हेर्न, यो कुहिरो क्या सर यार। पहिला पहिला क्या म सानो हुँदाखेरि यस्तरी लडेर हेर्थेँ होइन आकाशतिर, अनि यो आकाश नै भ्ल्याट्टै झर्ने कि यहीँ माथि ब्ल्याङ्गै झऱ्यो भने त सिद्धिने हो कि जस्तो लाग्थ्यो, कस्तो डर लाग्थ्यो यार। यसो हेरेर पछि यो बादलहरू सरर हिँडिरहेको छ नि त, कस्तो डरै लाग्दै हिँड्थ्यो क्या, स्वाट स्वाट थियो ओए यो त झर्छ होला यार जस्तो लाग्थ्यो मलाई। आँखा चिम्रे भएर होला। मेरो क्याप त त्यसले पो लगाएर यो धुर्मुसीले पो चुतिया पख्तलाई क्याप पनि नधोइराखेको एक हप्ता जति नै भयो यार। मैले क्याप नलाएको थुप्रो दिन भइसक्यो। क्याप खै लाउनै मनै लाग्दैन, के भयो के भयो। जाडो महिना त लाउँथ्यो, झन् त्यो घामै नलाग्दाखेरि त, अहिले घाम लाग्दाखेरि त क्यापै लाउनु मन लाग्दैन। अन्त यति गोरो मान्छेले त कालो त बनाउँदैन यो घामले, हल्का स्किनलाई चाहिँ अलिकति प्रब्लम बनाउँछ, नत्र त केही पनि गर्दैन। हेर न फेरि कस्तो चर्केको यताबाट घाम, चर्की चर्की धेरै छ दिन। अब जान्छु अनि फेरि त्यहीँ माथि गएर पल्टिन्छु यार, त्यहाँ चाहिँ आनन्द हुन्छ क्या फेरि। यहाँनिर बस्यो भने चाहिँ बाँदर यताबाट नै आउँछ अनि उताबाट नै आउँछ नि त, म त्यो दुईतिर दौडेको दौडे गर्नुपर्छ। अनि त्यहाँ माथि गएर ट्याक्क बसेपछि चाहिँ आनन्द हो क्या मलाई। अनि त्यहाँ बस्यो बस्यो बस्यो, कामै छैन। उँधोपट्टि उँधो हेऱ्यो भने उँधो पनि देखिहाल्छ, अनि यताबाट आउँछ बाँदर, यताको पनि देखिहाल्छ क्या। अनि मस्तले मैले त्यो सोफा सेट जस्तो ठ्याक्क मिलाएको छु, यो के भन्छ सोत्तर क्या, त्यो उनी हुन्छ नि त्यस्तो सर्ट सर्ट काटेर लगेर त्यस्तो। ओए बादल त के हो यार, अनि हो त्यस्तो ठ्याक्क मिलाइदिएर मिलाएर राखेको छु कि ट्याक्क फेरि कम्ता मजा आउँदैन। हुन त घामले डढ्छ अनि अलिकति मजा आउँदैन नि, मजा त मजा आउँछ यार त्यतिको। अहिले चाहिँ यस्तै यस्तै भइरहेछ। अहिले एकछिनपछि फेरि म कतातिर जान्छु, के खान जान्छु म तपाईँहरूलाई देखाइदिइहाल्छु, इन्तजार गर्दै गर्नु ल। कस्तो अल्छी लाग्यो कि म त सुतेको यार। अनि अहिले त 4 4:30 नै हुन लागिसकेको छ। अनि सुतेर अनि फेरि उठेको बल्ल बल्ल। अहिले त ठिक भइसक्यो, अल्छी सल्छी पनि गायब भइसक्यो अहिले त। अघि खुब अल्छी लागिरहेको थियो नि त, अनि त्यो अल्छीलाई मैले साइड लाउनुलाई चाहिँ मैले सुत्दै थिएँ। अल्छी त अहिले पनि सुतिरह होला क्या, त्यो मलाई अल्छीलाई मैले साइको बनाइदिइरहेको छु। त्यो त सुते सुते ला यो त सुतिरहेछ भन्दै त्यो पनि सुतिरहेछ। लामो यत्रोको सुत्नु म यहाँ उठेर कहाँ कहाँ पुगिसकेँ त्यसले के थाहा त नि, त्यसले थाहै छैन म कहाँ कहाँ पुगेर आएँ भनेर। त्यसलाई मैले साइको बनाइदिइरहेको छु कि माथितिर गएर हेर्नु पऱ्यो। फेरि सेनाहरू आयो भने त मकै बिताइदिन्छ नि त। अनि ठ्याक्क त्यहाँनिर हेर्ने, अनि त्यहाँनिर गएर चढ्ने प्लान गरिसकेको छु क्या। नजिक भयो के यार धेरै। अहिले त घाम पनि यतातिर ढल्किसक्यो, 4 बजी हेर्न यतातिर पुग्यो घाम पनि, यतातिर यस्तो छ अहिले त। अहिले त सर्लक्क अलिक खुलिरहेको थियो नि त योभन्दा त छैन, सेना आएको छैन भने चाहिँ ठिक छ, अब म फर्किन्छु। सर्लक्क पानी परेर पानी पनि उग्रियो यार, ठ्याक्कै पानी उग्रियो। अहिले त कुल खालको भाइब पो आइरहेको छ हौ मलाई त। कुल भन्दा नि यो त लास्टै कुल भयो त यार, जाडो जाडो लाग्न थाल्यो अहिलेदेखि त। कस्तो चिसो भयो क्या हेर्न यतातिर कस्तो सलिड देखेको यार। यो हो नि त बर्खा टाइम भनेको त। हाय रब्बा, के भन्नु हौ यसलाई त अनि। यतातिर त्यस्तै दामी देखेछ, यता त्यस्तै देखेछ यार। आम्मामामामामा, पानी परेर उग्रेपछि त यो भनेर बयान गरेर साध्य नै छैन कि। आम्मामा, त्यो मुला त लोथ भिजेछ यार झन्। ए मेरो खुट्टा त करेन्ट लाग्ने भयो गाइस, के भयो यार, करेन्टको झट्का दिलायो अरे भने जस्तो। हो यिनीहरूले दाउ पाऱ्यो भनेको यस्तै पानी पर्दाखेरि हो क्या, यस्तो खतरा भएर आउँदैन। अब आफू चाहिँ होइन पानी परेछ भनेर मस्तले गोठो बस्यो, उनीहरूलाई चाहिँ मोज भएर आउँदो रहेछ क्या त्यो पानीमा। अनि आउने चिरिप्पो बजाउने अनि फर्केर जाने, त्यस्तो हो नि त स्टाइल तिनीहरूको। त्यो के हो हुन त तल गरम त केही पनि छैन त्यस्तो। यो अस्ति नै तिनीहरूले मारेको थियो नि लामा जस्तो, अस्ति नै राखेको भए अहिले खानु हुन्थेन, दिमाग छैन। हुन त दिमाग भए भए त त्यो के चोरेर हिँड्थ्यो र त्यसरी। ए दामी कुलको पार्क देखिरहेको छ यार, त्यो परको डाँडा हेर न यार। Hello everyone, this is the next day. आजको दिनको सुरुवात पनि भइसकेको छ, तर आज चाहिँ एकदमै बिजोग भयो क्या फेरि। कति बेलादेखि गयो गयो यार, लाइनै गयो नि, लाइनै छैन भनेको लामो जस्तो। कुन चाहिँले काट्यो त्यसको हात सात काटिदिनु पर्ने। यस्तो घाम लागिरहेछ, अहिले पनि लाइन पठाएको छैन क्या, दिमाग खराब बनाइदिरहेछ यार। त्यसको यो मकै यस्तो छ, यो कत्रो कत्रो फल लाएर यार, पुरै बाक्लो छ क्या यो मकै नै। अलिक त्यो छाट्नै बिर्से जस्तो छ। फेरि त्यो बुढो चाहिँ महा सन्की खालको छ क्या, भन्नु भने नि पुरुक पुरुक उठ्ने छ, अनि गर्दैन गर्दैन। मकै त पुरै फुलेको छ हेर्नु न, यस्तो नाथे मकै त के फल लाएर, मलाई फल्छ जस्तो लाग्दैन खासै। ऊ त्यहाँ पर नै त्यस्तै छ मकै, त्यो परनिर छ, त्यहाँको नै मकैको बिजोग छ, तर केही छैन, बिजोग नै हो। आफ्नो त कसरी जोगाउनु भइरहेको थियो यार, अर्को के हेर्नु भने बेकारमा। अर्को त यो के भन्छ गुनासो गर्ने ठाउँै छैन त आफ्नो नजोगाइकन त, यो गुनासो गर्न पनि मिल्दैन क्या भन्ने हो, फेरि गर्नु मन लागिहाल्छ। यस्तो किरा तपाईँहरूकोतिर कराउँछ कराउँदैन यार, हेर्न झ्याउै लाग्दो कस्तो कराएको त्यो, दिमाग खराब बनाइदिन्छ क्या यसले। मासला कहाँ गरेको गरे कराएको कराइ। अब सुन्नु है त, बेस्तर कराउँछ अब। ल सुन्नु सबैतिर मुख करा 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 यस्तो किरा कराउँछ क्या, दिमाग खराब बनाइदिन्छ नि यसले। हाम्रो चाहिँ कसरी कराउँछ, यस्तो हुन्छ कि बाटोहरू नै, अनि यस्तै रुखतिर बसेर मजाले कराउने त्यो। नजिक भए चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु यस्तो खालको किरा हुन्छ भनेर। के भन्नु यसलाई त, मुख छाड्नै मिल्दैन क्या फेरि यस्तो बेलामा। ऊ त्यहाँनिर छ यो रुखको हाँगामा, अनि त्यो तल उत्तिसको रुखमा होला बसिया छ, करा छ करा छ, यस्तो कराउँदैन फेरि, अलिअलि मात्रै भए त हुन्थ्यो नि लामो यस्तो। उतैतिर हेरे जस्तो कि अब मलाई नै हेरे जस्तो तपाईँहरू मलाई नै हेरिरहनुहुन्छ हो। अनि म यता गफ दिइरहेको हुन्छु, गफ दिइरहेको हुन्छु, गफ दिइरहेको हुन्छु, तपाईँहरू हेरिरहनु भएको छ। अनि मैले ठ्याक्क उता हेर्छु, तपाईँहरूको टाउको फिनिक्क यस्तो तल घुम्छ क्या, त्यस्तो पनि हुन्छ यार। मेरो चाहिँ त्यस्तो हुन्छ क्या फेरि, त्यो अरू बेला त हुँदैन, त्यो केटीहरूलाई यस्तो हेरिरहेको बेलामा अनि केटीहरूले ठ्याक्क यसरी यसरी मलाई हेऱ्यो भने चाहिँ मेरो यस्तो भइहाल्छ क्या टाउको, के भएको होला त्यस्तो, जेसुकै होस् अब यस्तै हुन्छ त। अब के भन्नु त, अब यसलाई त्यो टाउकोले यस्तो नभई हुन नदिएर अब म यस्तै राख्ने प्रयास चाहिँ गरिरहेको छु, हुन्छ कि हुँदैन त्यो चाहिँ सायदै हुन्छ होला जस्तो लागिरहेको छ। अब भयो भने म तपाईँहरूलाई देखाइदिइहाल्छु नि है। अहिले चाहिँ 3 बजिसकेको छ ठ्याक्क ती। अनि खाजा साजा पनि खाइसक्यो होइन, आलु उसिनेर खाइदिएँ आज चाहिँ। भुँडी पनि कस्तो तातो अनि नुन खोर्सानीसँग खाइदिएछ नि त, कस्तो हट भइरहेको छ यार भुँडी, सर्लक्क तातेछ क्या। हेर्नु न, अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ फेरि हरायो। अघि नै चाहिँ पानी परेको थियो, अहिले अघिसम्म भन्दा नि। अरू खान त खायो यार, तर अगाएन हौ, अझै अझै खानु पऱ्यो क्या। माया कुरी कुन चाहिँ पो खानु त यार, कन्फ्युज भयो त अहिले। माया साह्रो साध्यै छैन।
कुन चाहिँ खानु खानु अलिक ठुलो ठुलो चाहिँ ठिक हुन्छ क्या। फेरि दुइटा जति लानु पऱ्यो, एउटा मेरो लागि अनि अर्को पनि लानुपर्छ क्या। अर्को चाहिँ उसको लागि, के भन्छ, उसको लागि क्या, मेरै लागि। कहाँ त कसरी यहाँ तिमीलाई उठाइदियो भने त। अब यसलाई चाहिँ लगेर धोएर खानु पऱ्यो क्या। अघि कस्तो खाउँ खाउँ लागेको थियो, अनि त्यत्तिकै नधोइ खायो, तर यो नधोइ खायो भने केही पनि फरक पर्दैन त्यसले। पर त